नमस्कार, यो हो चित्रपट, म हुँ जीवन पराजुली। नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारी तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। कार्यक्रमको सुरुवातमा यो हप्ता नेपाली चलचित्र क्षेत्रमा भएका विभिन्न गतिविधिहरू यहाँको लागि।
News Stories.
यो शुक्रबारबाट चलचित्र प्रसाद प्रदर्शनमा आएको छ। दिनेश राउतले निर्देशन गर्नुभएको चलचित्र प्रसादलाई सुभाष थापाले निर्माण गर्नुभएको हो। चलचित्रमा विपिन कार्की, नम्रता श्रेष्ठ, निश्चल बस्नेत लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। निसन्तान दम्पतिको कथामा आधारित रहेको चलचित्रलाई पत्रकार सुशील पौडेलले लेख्नु भएको हो। सन्तान नहुनुको पीडासँगै पति पत्नीबीच आउने असमझदारी नै चलचित्रको मुख्य कथा हो। सुभाष थापा इन्टरटेनमेन्टको ब्यानरमा बनेको चलचित्रमा सुभाष भूषालको सङ्गीत, राजेश श्रेष्ठको छायाङ्कन र लोकेश बज्राचार्यको सम्पादन रहेको छ। गत बिहिबार प्रसाद युनिटले काठमाडौँको सिटी सेन्टरमा रेड कार्पेट प्रिमियरको आयोजना गरेको थियो। प्रिमियरमा सहभागी सबैले चलचित्र प्रसादलाई अत्यन्तै सुखद प्रतिक्रिया दिनुभएको थियो। सो प्रिमियरमा चलचित्रको निर्माण युनिटसँगै चलचित्र क्षेत्रका दिग्गज व्यक्तित्वहरू, कलाकारहरू एवं पत्रकारहरूको उल्लेखनीय सहभागिता रहेको थियो। चलचित्र डोलीको दोस्रो गीत सार्वजनिक गरिएको छ। दूरी टाढा बोलको गीतमा राज सरगमको शब्द तथा स्वरको साथमा बाबुल गिरीको सङ्गीत रहेको छ। गीतमा चलचित्रका प्राय सबै कलाकारहरू चित्रित हुनुहुन्छ। रेड बर्ड प्रोडक्सनको ब्यानरमा किरण नेपालीको प्रस्तुति रहेको चलचित्र डोलीमा पृथ्वीराज प्रसाई, किशोर खतिवडा, सानिया खान, सङ्गीता नापित, अर्जुन गुरुङ, नवीन रेग्मी, प्रशान्त भण्डारी, दामोदर खतिवडा, प्रिया रिजाल, सतीश खत्री लगायतका कलाकारहरूले अभिनय गर्नुभएको छ। यस चलचित्रमा श्रीकृष्ण परियारको कोरियोग्राफी, शङ्कर महर्जनको द्वन्द्व निर्देशन र जयराम थापाको छायाङ्कन रहेको छ। राजबहादुर सानेको लेखन र निर्देशनमा बनेको चलचित्र डोली 28 मङ्सिरबाट प्रदर्शनमा आउनेछ। चलचित्र रणवीरको टिजर सार्वजनिक गरिएको छ। टिजरमा चलचित्रका दुई मुख्य पात्र सुशील सिटौला र प्रशान्त ताम्राकार बीचको टकराव देख्न सकिन्छ। चलचित्रमा गोविन्द सिंह भण्डारीको कथा, पटकथा, संवाद र निर्देशन रहेको छ। चलचित्र रणवीर एक्सन प्रधान कथावस्तुमा आधारित रहेको चलचित्र हो। दिपेन्द्र रेग्मी र गोमा विष्टको लगानी रहेको चलचित्रमा सुशील र प्रशान्तसँगै शुभेच्छा खड्का, सुपुष्पा भट्ट, टीका पहारी, हरिहर शर्मा, भोलाराज सापकोटा, जीवन भट्टराई, नरेश पौडेल, रवि गिरी, जगदीश रिजाल लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। चन्द्र पन्तको द्वन्द्व, महेश पौडेलको छायाङ्कन र कृष्ण भण्डारीको सम्पादन रहेको यो चलचित्र माघ 18 गतेबाट प्रदर्शनमा आउनेछ। चलचित्र समर लभको पहिलो गीत सार्वजनिक गरिएको छ। सुबिन भट्टराईद्वारा लिखित चर्चित उपन्यास समर लभमा आधारित यस चलचित्रलाई मुस्कान ढकालले निर्देशन गर्नुभएको हो। साया बोलको गीतमा पुष्पन प्रधानको शब्द र सङ्गीत रहेको छ भने स्वरमा पुष्पनलाई बानिका प्रधानले साथ दिनुभएको छ। कविराज गहतराजले निर्देशन गर्नुभएको गीतको भिडियोमा आशिष पिया र रेवती छेत्री चित्रित हुनुहुन्छ। नाइटिङ्गल इन्टरटेनमेन्टको ब्यानरमा खगेन्द्र श्रेष्ठ र इन्दु भण्डारीले मिलेर निर्माण गर्नुभएको चलचित्रको कार्यकारी निर्मातामा विनोद अधिकारी हुनुहुन्छ। सपन सरकार र मनोज विकको नाम सहनिर्माताका रूपमा रहेको छ। चलचित्र समर लभमा आशिष र रेवतीको अलावा सुरज सिंह ठकुरी, नम्रता सापकोटा, शिशिर भण्डारी, सरोज खनाल, ओम प्रतीक लगायतका कलाकारहरूले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। सामिप्य राज तिमल्सिना र सुबिन भट्टराईको पटकथा तथा संवादमा तयार भएको चलचित्रमा पुष्पन प्रधानको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी, मानवकृष्ण महर्जनको छायाङ्कन, सञ्जय लामाको डिओपी र अर्जुन जेसीको सम्पादन रहेको छ। चलचित्र समर लभ माघ 25 गतेबाट देशभरका हलहरूमा रिलिज गरिनेछ। चलचित्र जानी नजानीको फर्स्ट लुक सार्वजनिक सँगै प्रदर्शन मिति पनि घोषणा गरिएको छ। सार्वजनिक पोस्टरमा मनिष सुन्दर श्रेष्ठ, निरिसा बस्नेत, सन्नी सिंह र नम्रता श्रेष्ठलाई चित्रित गरिएको छ। चलचित्र पूर्णतया प्रेम कथामा आधारित रहेको छ। बसन्त अधिकारीको डेब्यू निर्देशन रहेको चलचित्र चैत्र 1 गतेबाट प्रदर्शनमा आउनेछ। रोशनी इन्टरटेनमेन्टको ब्यानरमा निर्मित चलचित्र जानी नजानीको प्रस्तुतकर्तामा रोशनी केसी हुनुहुन्छ। मोदनाथ खनाल र सागर काजी मालीले यस चलचित्रमा लगानी गर्नुभएको छ। जानी नजानीको कथा, पटकथा र संवाद समीप राज तिमल्सिनाले लेख्नु भएको हो। चलचित्रमा कविराज गहतराज, प्रवीण सिंह र शिशिर खातीको कोरियोग्राफी, अर्जुन पोखरेलको सङ्गीत।
सञ्जय लामाको छायाङ्कन र अर्जुन जीसीको सम्पादन रहेको छ। चलचित्र छक्का पञ्जा 3 ले सफलताको साथ 51 दिन पार गरेको छ। यही खुसियालीमा निर्माण युनिटले गत मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी चलचित्रका कलाकार, प्राविधिकका साथमा सञ्चारकर्मीहरूलाई पनि सम्मान पत्र प्रदान गरेको थियो। सेलिब्रेसन पार्टीमा चलचित्र क्षेत्रका कलाकार, निर्माता, सञ्चारकर्मी लगायतको बाक्लो उपस्थिति रहेको थियो। घटस्थापनाको दिनबाट प्रदर्शनमा आएको चलचित्रले राजधानीको 13वटा हलमा प्रदर्शनको 51 दिन मनाएको हो। उपत्यकामा मल्टिप्लेक्स अन्तर्गत क्युएफएक्सको सिभिल मल, बिग मुभिज, एफक्यू, बिजी मल तथा सिंगल थिएटर अन्तर्गत Ashtanarayan pictures, good cinema, Ganga cinema, Gopikrishna movies र बाराही मुभिजमा 51 दिन मनाएको चलचित्र छक्का पञ्जा 3 ले मोफसलमा कालिका सिनेमा, क्युएफएक्सको जलमा नारायणघाट र बागेश्वरी नेपालगञ्ज तथा बिन्दवासिनी सिनेमा पोखरामा पनि 51औं दिन पार गर्न सफल भएको हो। चलचित्र छक्का पञ्जा 3 लाई दिपाश्री निरौलाले निर्देशन गर्नुभएको हो। सेलिब्रेसन पार्टीमा उहाँले आफ्नो चलचित्र सफल बनाउन सहयोग गर्ने सबैजनालाई धन्यवाद दिनुभएको थियो। छक्का पञ्जा 3 मा दीपक राजगिरी, दीपिका प्रसाई, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ, निर शाह, विल्सन विक्रम राई, शिवहरि पौडेल, किरण केसी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र जय भोलेले प्रदर्शनीको 51 दिन पार गरेको छ। शुक्रबार काठमाडौँको मानव सेवा आश्रममा चलचित्रको युनिटले 51 दिनको सफलतामा सेलिब्रेसन गरेको थियो। मानव सेवा आश्रममा रहनुभएका व्यक्तिहरूलाई भोजन गराउँदै चलचित्र युनिटले 51 दिन मनाएको हो। सो आश्रममा विभिन्न मनोरोगी व्यक्तिहरू आश्रित हुनुहुन्छ। चलचित्र जय भोलेलाई अशोक शर्माले निर्देशन गर्नुभएको हो। खगेन्द्र लामिछानेको कथा रहेको चलचित्रमा खगेन्द्रसँगै स्वस्तिमा खड्का, सौगात मल्ल, सलोन बस्नेत, बुद्धि तामाङ, राजाराम पौडेल, वसुन्धरा भुसाल लगायत कलाकारहरूले पनि अभिनय गर्नुभएको छ। सोसल कमेडी ड्रामामा निर्मित चलचित्र जय भोलेमा पुरुषोत्तम प्रधानको छायाङ्कन, राजन राज शिवाकोटी र कल्याण सिंहको सङ्गीत, राज ढुङ्गानाको सम्पादन, बसन्त श्रेष्ठको नृत्य र रोशन विक्रम भट्टराईको एक्सन रहेको छ। नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतको चलचित्र सेन्सर कमिटीमा निर्देशक तथा कलाकार सुभाष गजुरेल नियुक्त हुनुभएको छ। उहाँले शुक्रबार नियुक्ति पत्र लिनुभएको हो। लामो समय नेपाली चलचित्र क्षेत्रमा बिताइसक्नुभएका गजुरेलले आफ्नो लागि यो निकै खुसीको कुरा भएको बताउनु भएको छ। कमिटीमा बस्न पाएर म ज्यादै खुसी छु। सरकारले मेरो कामको मूल्याङ्कन गर्यो भन्ने लागेको छ, उहाँको भनाइ थियो। थुप्रै टेली चलचित्रहरूमा निर्देशन तथा अभिनय गर्नुभएका गजुरेलले चलचित्र बसाई, माया बैगुनी र को होला मेरो मायालु पनि निर्देशन गर्नुभएको थियो। उहाँ अहिले पनि अभिनयमा सक्रिय हुनुहुन्छ।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ चित्रपटमा। दर्शकवृन्द, नेपालमा सयौंको सङ्ख्यामा चलचित्रहरू खिच्ने दर्जनौं सिनेमाटोग्राफरहरू छन् जसले चलचित्रलाई क्यामेरामा कैद गरेर जीवन्त तुल्याउँदै आएका छन्। केही समय अगाडिसम्म यस्तो चर्चा गरिन्थ्यो कि नेपाली छायाकारहरूको अवस्था त्यति राम्रो छैन, तर अहिले आएर उनीहरू नै भन्ने गर्छन् हाम्रो अवस्था अहिले निकै राम्रो छ। उनीहरूले आफ्नो आफ्नो टिम पनि खडा गरेर काम गरिरहेका छन्। यसै सन्दर्भमा अहिलेका नेपालका सबैभन्दा चर्चित छायाकार पुरुषोत्तम प्रधानसँग हामीले केही कुराकानी गरेका छौँ आजको ब्याक स्टोरीमा।
Back story.
तपाईँ अहिलेको एकदमै व्यस्त सिनेमाटोग्राफर, डिओपी, क्यामराम्यान धेरै प्रकारले चिन्छौँ हामीले, होइन? धेरै परिभाषा छन्, धेरै तरिकाले हामीले भन्छौँ। आज हामीले अलिकति तपाईँको एक्सपिरियन्सका कुरा गर्छौँ, जुन छायाङ्कनको कुरामा चलचित्रको तपाईँ अत्यन्तै चुजी हुनुहुन्छ पनि भन्छन्, होइन? त्यहाँबाट सुरु गरौँ, होइन? तपाईँले के आधारमा फिल्म छान्नुहुन्छ?
मेन त स्क्रिप्ट नै हो, जुनमा फिल्म बनाइन्छ, जे कुरामा चाहिँ प्रड्युसरले लगानी लगाउने हो, जुन कुरामा चाहिँ आर्टिस्टहरूले अभिनय गर्ने हो र हलमा ल्याएर दर्शकहरूले त्यो फिल्मलाई पैसा तिरेर हेर्ने कुरा हो, होइन। त्यो स्क्रिप्ट स्ट्रङ भएपछि त्यहाँ काम गर्नेदेखि लिएर कलाकारहरूदेखि लिएर मेकरको पैसादेखि लिएर सबैको सदुपयोग हुन्छ जस्तो लाग्छ। त्यही कारणले स्क्रिप्टमा चाहिँ अलिकति बढी सचेत हुनुपर्छ जस्तो मलाई फिल हुन्छ।
स्क्रिप्टले मात्रै म्याटर गर्छ कि फाइनेन्सियल पार्ट पनि रहन्छ यहाँको व्यक्तिगत हकमा?
फाइनेन्सियल हकमा मैले व्यक्तिगत गर्दाखेरि त्यो फाइनेन्सले त्यति धेरै मलाई महत्त्व राख्दैन जस्तो लाग्छ। मलाई बेसिक निड्स फुलफिल भयो भने भइहाल्यो, त्यो फिल गरेर हुन्छु मैले। राम्रो स्क्रिप्ट छ भने चाहिँ त्यो बन्नुपर्छ, एनी how हामीले जे हेल्प गरेर हुन्छ, जे सहयोग गरेर हुन्छ, त्यो फिल्म चाहिँ बन्नुपर्छ जस्तो लाग्छ।
तपाईँहरूको जुन छायाकारहरूको सधैँ एउटा गुनासो हुने गर्छ कि होइन, स्क्रिप्ट कमजोर भएर फिल्म भएन, अथवा चाहिँ कलाकारको पर्फर्मेन्सले भएन, अथवा डाइरेक्टरको उसले भएन भन्ने कुरा सुनिरहेका हुन्छौँ तपाईँ जस्तै अन्यहरूबाट पनि होइन। तर त्यसमा छायाकारको चाहिँ हात हुन्छ कि हुँदैन एउटा फिल्म नराम्रो हुनुमा?
छायाकारको अफकोर्स हुन्छ। एउटा राम्रो स्क्रिप्ट बिग्रियो भने चाहिँ त्यसमा केही पर्सेन्ट छायाकारको पनि हात हुन्छ, किनभने कति कुराहरू ब्रिज सिनहरू पनि भइरहेको हुन्छ होइन, कति कुराहरू यो सिन र अर्को सिनको बिचको लिङ्कहरू गर्नु परिरहेको हुन्छ होइन। त्यो सिनहरूलाई कुन वेबाट हामीले देखाउन सक्छौँ, खिचिन सक्छ या त खिचिने भाषा कुन हुन सक्थ्यो होला भन्ने कुराहरू छायाङ्करले एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि अब त्योसँग रिलेटेड एडिटिङका कुरा आउला, अनि त्यसपछि ब्याकग्राउन्ड म्युजिकका कुराहरू पनि जोडिँदै आउँछ बिस्तारै, तर छायाकारको पनि धेरै भूमिका हुन्छ त्यसमा।
अब छायाकारहरूलाई आर्थिक पाटोमा अलिकति चाहिँ गाह्रो हुन्छ भन्ने पनि सुनिन्छ होइन, करोडौँ लगाएर फिल्म बनाइएको हुन्छ, तर जुन तपाईँले भन्नुभयो जसले दृश्य पर्दामा उतार्नको लागि पहिलो काम गर्छ, छायाङ्कन गर्छ, उनीहरूलाई चाहिँ अलिकति चाहिँ जति चाहिने हो त्यो दिएको हुँदैन भन्ने कुरा पनि छ, अथवा कमिटमेन्ट गरेको कुरा पनि पुरा हुँदैन भन्ने कुरा छ। तपाईँले यस्तो भोग्नु भएको छ?
त्यो त छैन जस्तो लाग्छ होइन। अरू छायाकारहरूले नि अहिले भोग्नु भयो त्यस्तो त कमैले भोग्नु भयो होला, मलाई थाहा छैन अहिले जस पछिल्लो फेजमा आएर त्यो कुराहरू। अहिले छायाकारहरूको रहनसहन हेर्नुहुन्छ भने एकदमै हाई स्ट्यान्डर्डको भइसकेको छ, करिब करिब सबैसँग गाडी भएको र राम्रोसँग हिँड्न सक्ने, राम्रो ठाउँ बसेर खान सक्ने, ती सबै कुराहरू इन्क्लुडेड भएको छ। त्यसमा म अलिकति पछाडि परे हुन सकौँला बरु, अरू त सबैको राम्रो भएको छ, त्यस्तो कमै सुनेको छु मैले त, अझ सुनेको छैन भन्दा पनि हुन्छ।
पक्कै पनि यो एकदमै राम्रो कुरा हो। अलिकति चलचित्रको कुरा गर्दाखेरि नेपालमा एकदमै थोरै मात्र चलचित्रहरू हिट हुन्छन्, अलमोस्ट चलचित्रहरू फ्लप नै छन्। सिधा कुरा भन्दाखेरि केही चार पाँचवटा औँलामा गन्न मिल्ने फिल्मले मात्र लगानी सेभ गरेर नाफामा गएका हुन्छन्। धेरैजसो चलचित्रहरू डुब्यो भनेर नै निर्माताहरू निराश छन् होइन। तपाईँ एउटा चर्चित, अहिलेको सबैभन्दा चर्चित डिओपीको नजरबाट हेर्दाखेरि के कारणले चाहिँ चलचित्रमा यस्तो भइरहेछ होला?
एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामीले चलचित्रहरू गर्दाखेरि कुनै पनि फाइनेन्सरलाई को मान्छे मनपर्छ, एकजना मान्छे मनपर्छ, अनि त्यो मान्छे मन परेको मान्छेले आफ्नो सराउन्डिङको जुन मान्छेहरू इन्भल्भ गराएर टिमको राम्रो फर्मेसन नभएको जस्तो लाग्छ मलाई। अब त्यो टिमभित्र कसले सबैले एउटा कुरा राम्रो कुरा हो कि नराम्रो कुरा हो त्यो जजमेन्ट चाहिँ दुई चारजना एचओडी हेड अफ डिपार्टमेन्टहरू राखेर गर्नुपर्छ जस्तो लाग्छ। मैले भनेपछि यो 100% हो भनेर त्यसरी लादियो भने चाहिँ चलचित्र नराम्रो भएको र एकजनाको हातमा मात्र निर्णय भयो भने चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ होइन। अब त्यसमा सबैले टिमअप भएर सबै, अब हामीले इन्डियाकै हेर्ने हो भने नि टेक्निकल पार्टदेखि लिएर आर्टिस्टदेखि लिएर कुनै पनि राम्रो डिरेक्टरको एउटा टिम फर्म भएको हुन्छ र त्यो टिममै बसेर अलमोस्ट ब्याक टु ब्याक काम गरिरहेको हामीले पाउँछौँ होइन। नेपालमा चाहिँ त्यो अलिक कम छ। यसपालि एकजनासँग काम गर्यो, अर्को पालि अर्कैसँग, एक अर्कामा बुझ्नलाई नै धेरैवटा फिल्म हामीले डुबाइसकेका हुन्छौँ जस्तो मलाई फिल हुन्छ होइन। त्यही कारणले अब टिमअप भएर गऱ्यो भने चाहिँ यो कुराहरूबाट हामी जोगिन्छौँ जस्तो मलाई लाग्छ।
अब कोही छायाकार हुन्छु भन्ने इच्छा जनायो भने होइन, यहाँले भन्नुपर्दा, यहाँले चाहिँ टिप्स दिनुपर्दाखेरि एउटा बेसिक रूपमा छायाकारले के गर्नुपर्छ, के बुझ्नुपर्छ अनि बल्ल काममा आउनुपर्छ जस्तो लाग्छ?
एउटा अहिले छायाङ्कनको एकदमै राम्रो नेम र फ्लेम छ, यो तपाईँहरूले देखि नै रहनु भएको छ होइन। अनि यसको लागि चाहिँ बेसिक अब तपाईँले +2 गरिसकेपछि ब्याचलर तपाईँले एउटा सम्बन्धित निकाय त्यो धेरैवटा भइसकेको छ अहिले, काठमाडौँमा पनि छ, जुन चाहिँ जुन बेला हाम्रो पालोमा त थिएन होइन। अहिले काठमाडौँमा नि तपाईँले ब्याचलर गर्ने त्यो इन्स्टिट्युटहरूदेखि लिएर टियुसँग एफिलिएटेड भएका कलेजहरू धेरै भइसकेका छन्। त्यो कलेजमा गएर तपाईँले ब्याचलर सिद्ध्याउनुहोस् र ब्याक टु तपाईँ आएर अब मास्टर गर्न चाहनुहुन्छ भने अब्रोड जाने तपाईँसँग अप्सन पनि छ होइन। तपाईँले अब म काम स्टार्ट गर्छु, गर्दै जान्छु र मास्टर पनि पढ्दै जान्छु भन्ने चाहनुहुन्छ भने त्यो तपाईँले त्यहाँबाट कोर्स सिद्ध्याएर आएको 1-2 वर्ष 3 वर्ष तपाईँ फिल्डमा हिँडेर के कसरी कोसँग तपाईँलाई कम्फर्टेबल हुन्छ, तपाईँको जनरा कुन हो, को मान्छेलाई समात्दाखेरि चाहिँ म मिट गर्न सक्छु भन्ने तपाईँलाई लाग्छ, त्यो मान्छेसँग 2-3 वर्ष तपाईँ इन्भल्भ भएर फिल्डमा काम गर्नुभयो भने चाहिँ तपाईँ अभियसली एउटा खतरा राम्रो र बुझ कि प्रोडक्सनलाईदेखि लिएर सबै आर्टिस्टको साइकोलोजीहरू बुझ्ने एउटा राम्रो सिनेमाटोग्राफर भएर निस्किनुहुन्छ जस्तो लाग्छ।
पक्कै पनि अत्यन्तै राम्रो यो टिप्स दिनुभयो। धेरैले नबुझिकन आएका हुन्छन्, नपढिकन आएका हुन्छन् र के गर्ने भन्ने थाहा हुँदैन। एकैपटक म राम्रो सिनेमाटोग्राफर हुन्छु भन्ने पनि हुन्छन्, अनि उहाँहरूको लागि पनि यो राम्रो कुरा रहन सक्छ होइन। अब अलिकति क्यामेराको कुरा गरौँ। नेपालमा धेरै त्यस्ता क्यामेराहरू आइसके जसले 4K रेजुलेसनमा खिच्छन् होइन। 2K त नर्मल भइसक्यो नेपालमा, 4K पनि नर्मल भइसक्यो, अझै हाई स्ट्यान्डर्डको क्यामेराहरू पनि आइरहेछन्। रेडको एरीको थुप्रै महँगा महँगा करोडभन्दा माथिका क्यामेराहरू छन् मूल्यको हिसाबले कुराकानी गर्दा। तर हाम्रो हलमा चलचित्र हेर्न जाँदा हामीले तर नेपाली सिनेमा क्वालिटीको चाहिँ हामीले देख्न पाउँदैनौँ दृश्यांशको हिसाबले हेर्दाखेरि होइन। जति बलिउड हलिउडका फिल्ममा देख्छौँ आखिर उस्तै क्यामेराले खिचेको हुन्छ। यो कारण चाहिँ के छ? यो तपाईँहरूले खिच्दाखेरि त्यही अनुसारले खिच्नुहुन्छ अथवा ल्याबमा त्यस्तो हुन्छ अथवा हाम्रो हलको कमजोरी हो?
यो एकदमै इम्पोर्टेन्ट कुरा हो, किनभने त्यही पर्दामा हामीले हलिउड र बलिउडका त्यस्तो राम्रो फिल्महरू हेरिरहेका हुन्छौँ होइन। त्यो पर्दामा हामीले फेरि नेपाली फिल्म हेर्दाखेरि एकदमै क्वालिटी खस्किएको देख्छौँ। हुन त पहिलाको पानी परेको त्यो बिग्रेको रिल भन्दा त केही सुधारिएको छ, तर तपाईँलाई अब त्यो किन भइरहेछ भनेर नढाँटिकन भन्नुपर्दा हाम्रो वर्किङ स्टाइल जुन छ, हामीले सुटिङ गर्न र त्यो दृश्यलाई हामीले क्यामेरामा कैद गर्न मात्र गरिरहेछौँ अहिले। त्यसलाई चाहिने बेसिक रिक्वायरमेन्ट के हो, त्यसलाई त्यो क्यामेरालाई चाहिने लाइटहरू, दिउँसो लाइट बाल्नु पर्थ्यो कि पर्दैन थियो कि भन्ने कुराहरू पनि हामीले मिसिङ गरिरहेछौँ होइन। त्यो अनुसारको सेटहरू, सेटमा हामीलाई कहाँबाट इलेक्ट्रिसिटी ल्याउने, हाम्रो प्रोडक्सन कस्ट कति हो, त्यो बजेटको पाबन्दीभित्र बस्नुपर्ने हुनाले हामीले त्यो क्वालिटी मिट गर्न नसक्यौँ। अर्को कुरा चाहिँ हाम्रो पोस्ट प्रोडक्सनमा गइसकेपछि अलिकति हामी चुक्छौँ, किनभने भिजुअल इफेक्ट गर्नुपर्ने हुन्छ हरेक सिन, हरेक सर्टहरूलाई, प्रत्येक प्रायः जसो सर्टहरूलाई हाम्रो कथाले र स्टोरीको कन्टेन्टभित्र नछिर्न पर्ने कति कुराहरू छिराइरहनु पर्ने हुन्छ, किनभने हामीसँग ठुलो स्टुडियोदेखि लिएर प्रपर स्टुडियो फिल्म सुटिङ गर्ने प्रपर स्टुडियोहरूको अहिले पनि कमी र खाँचो छ। त्यो कुराहरू हामीले रियल लोकेसनसँग मिट गर्ने गरी हामीले सुटिङ गर्छौँ र त्यो ल्याएर सिधा एडिटिङमा राख्छौँ। एडिटिङ पछि भिजुअल इफेक्टको कुरा आउँछ। भिजुअल इफेक्टहरू हामीले गर्न पाउँदैनौँ धेरै कामहरू जस्तै। अनि कलरको हकमा पनि कलर विश्वको कलर गर्ने मेसिन र हामीसँग भएको कलर गर्ने मेसिनमा धेरै आकाश जमिनको फरक छ। त्यो कुराहरूले र फाइनल प्रोडक्ट त्यहाँबाट निस्किँदाखेरि जुन इन्कोडिङ गरेर हामीले निकाल्नु पर्ने हो, त्यो इन्कोडिङ हामीले प्रपर गर्न सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि चाहिँ विश्वको फिल्म र हाम्रो फिल्ममा चाहिँ त्यो फरक आइरहेको हो जस्तो लाग्छ मलाई।
हामीले अब त्यो विषयलाई त्यति महँगो रूपमा सिनेमाको बजेट बढिरहेको छ यिनै कारणहरूले पनि, जति महँगा हाम्रो इक्विपमेन्टहरू प्रयोग गर्छौँ त्यति नै बजेट पक्कै पनि बढ्ने नै भयो होइन। तिनीहरूलाई न्यूनीकरण गरेर हामीले हाम्रो लागि हामीलाई एडजस्ट हुने कुरा हामीले गर्न सक्दैनौँ।
त्यो एउटा पाटो हो होइन, तर त्यो कुरा भन्दैमा अब हामीले अब मान्छेहरूले त्यही पर्दामा हलिउडका ठुला ठुला भिएफएक्स र उ गरेका सिनेमाहरू हेर्नुपर्ने हुन्छ र त्यही आँखाहरूले त्यस्ता नै किसिमका सिनेमाहरू नेपाली पनि भइदियोस् भन्ने चाहना हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म होइन। त्यसले गर्दाखेरि हामीले गाउँका कथाहरूलाई न्यूनतम गर्दै गइरहेका छौँ, हाम्रो रियलिस्टिक सिनेमाहरूलाई कम गर्दै हामीले पनि अब के गरेका छौँ है, भिजुअली यति खर्च गरेका छौँ र यस्तो लोकेसनहरू खिचेका छौँ भन्ने कुराहरूमा ध्यान दिँदै गर्दाखेरि अब त्यो कुरालाई खिच्नलाई त्यही किसिमको टेक्नोलोजी चाहिने हुन्छ। हामीले सानो फ्रेम एचडीमा खिचेर भएन, अब अहिले 6K 8K आइसकेको छ होइन। त्यो कुराहरू आफै अटोमेटिक इन्क्लुड हुँदै हुँदै जाने रहेछ है। अनि त्यो कथावस्तु त्यो प्रोपर्टी खिच्नलाई त्यो किसिमको टेक्नोलोजी आउँदै आउँदै जाने रहेछ र बजेट बढ्छ जस्तो लाग्छ मलाई।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रममा हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूको बारेमा जानकारी तथा मनोरञ्जन पनि यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, चित्रपटमा अब पालो रहेको छ चलचित्र सुश्री सम्पत्तिको बारेमा चर्चा गर्ने। यो चलचित्र मङ्सिर 28 गतेबाट नेपालभर प्रदर्शनमा आउँदैछ। यो चलचित्रको बारेमा केही जानकारी सहितको यो रिपोर्ट तपाईँको लागि।
Special report.
चलचित्र सुश्री सम्पत्तिको प्रदर्शन मिति नजिकिँदैछ। मङ्सिर 28 गतेबाट अल नेपाल रिलिज हुने चलचित्रको प्रचार प्रसारमा निर्माण युनिट मज्जैले लागिरहेका छन्। सलोन बस्नेत, विनोद न्यौपाने र सारा सिरपालीको मुख्य भूमिका रहेको चलचित्रको गीत र ट्रेलरलाई दर्शकले राम्रो प्रतिक्रिया दिइरहेको निर्माण युनिट बताउँछ। चलचित्रमा सलोन, विनोद र साराका अलावा प्रमोद अग्रहरी, राजाराम पौडेल, जयानन्द लामा, रोशनी कार्की लगायत कलाकारहरूले पनि अभिनय गर्नुभएको छ। अभिनेत्री प्रियङ्का कार्कीलाई यस चलचित्रमा विशेष भूमिकामा देख्न सकिन्छ। राहुल इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र सुश्री सम्पत्ति कमेडी लभ स्टोरीमा आधारित चलचित्र हो। चलचित्रमा सञ्चारकर्मी सुब्रत राज आचार्यको निर्देशन रहेको छ। सुब्रतको निर्देशन रहेको यो दोस्रो चलचित्र हो। चलचित्र सफल हुने कुरामा उहाँ आशावादी हुनुहुन्छ। सुश्री सम्पत्तिको कन्टेन्ट र क्यारेक्टर दुवै बलियो रहेको उहाँको दावी छ।
सिनेमामा कन्टेन्टको वाइजले कन्टेन्टले तान्छ, तपाईँको सिनेमाको क्यारेक्टरले तान्छ, कन्टेन्टले तान्छ। त्यो हिसाबले कन्टेन्ट र क्यारेक्टरको सिनेमा अहिलेसम्म सबैतिर नेपाली सिनेमाहरू सफल भएका उदाहरण थुप्रै छन्। त्यो किसिमले मैले कन्टेन्ट र क्यारेक्टरमै फोकस्ड भएको छु अहिले।
नेपाली चलचित्र क्षेत्रमा सबैले चिन्ने अनुहार हो सुब्रत राज आचार्य। आचार्यले लामो समय चलचित्रको समीक्षा पनि गर्नुभएको छ। अरूको चलचित्रलाई के ठिक र के बेठिक भनेर समीक्षा गर्ने सुब्रतलाई अहिले आफ्नै चलचित्र रिलिज हुँदाको समयमा अरूले के भन्लान् भन्ने डर कतिको लागेको छ त? उहाँ यस्तो भन्नुहुन्छ।
अरूलाई पहिला भनिन्थ्यो किन सरसल्लाह त्यो पहिला पनि भनिएको पनि त्यो नकारात्मक रूपमा होइन कि सकारात्मक रूपमा सल्लाह सुझाव चाहिँ दिन्थेँ मैले। अनि त्यसपछि तपाईँको अहिले जुन सुश्री सम्पत्तिमा पनि कसैले मलाई सल्लाह सुझाव यस्तो अझै गरे भए हुन्थ्यो भन्थ्यो भने त्यसलाई एप्रिसिएट नै गर्छु म, किनभने मलाई कसैले सल्लाह सुझाव दिने मेरो राम्रोको लागि दिने, मेरो हितैषी नै हुनु जस्तो मलाई त्यो सल्लाह सुझाव दिने त्यस्तो लाग्छ मलाई।
विनोद सिंह र उपेन्द्र बस्नेत कार्यकारी निर्माता रहनु भएको यस चलचित्रमा विज्ञान राई, नुनम सुब्बा र रमन सेलकरले लगानी गर्नुभएको छ। सुश्री सम्पत्तिमा अभिमन्यु निरवीको स्क्रिन प्ले, कविराज गहतराजको कोरियोग्राफी, सुरेश अधिकारीको सङ्गीत रहेको छ। अर्जुन तिवारीको छायाङ्कन रहेको चलचित्र सुश्री सम्पत्तिलाई भरत रेग्मीले सम्पादन गर्नुभएको हो।
दर्शकवृन्द, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ। अर्को हप्ता पुनः हामी यस्तै विभिन्न विषयहरूको साथमा नेपाल टेलिभिजनको पर्दामा पक्कै पनि आउने नै छौँ। तबसम्मको लागि हामी सम्पूर्ण चित्रपट युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाली चलचित्र।
A complete bundle of art, information and entertainment. NKTV.